Hello guys, welcome back to my channel. I hope हजुरहरू सन्चै रहनु होला।
आज धेरै दिनपछि मेरो खुट्टा पनि देखेको छैन।
हाम्रो ब्लग आउँदैछ,
आज धेरै दिनपछि हामी
किनकि आज धेरै दिनपछि हामी मोमो बनाउँदैछौँ।
ब्याक टु च्यानलमा आइसकेका छौँ। धेरै दिनपछि,
किनकि यो हाम्रो के अरे कोठामा सब सामान ल्याएका छौँ हामीले।
आज धेरै दिनपछि ब्याक आएको छु भन्नु भलक हालेको कम पाएको छ भन्।
आज धेरै दिनपछि ब्याक आएको छु। अनि हामी आज मोमो बनाउँदैछौँ मोहनका घरमा।
बना त्यस्तो फेस देखा।
अङ्कल ए ह्यान्डसम देखिन लागेन तर
भोलि भूमिकाले भलक हेरिदिनुपर्छ।
यो स्कुलमा जानु पर्यो, जान्नै पर्यो।
जानु पर्यो।
ए मा साथीले
ए आज टिकटकमा सेयर हान्नु पर्यो थाप्लेलाई ब्याक दिने।
अनि यो यहाँ हेर्न सक्नुहुन्छ, यो बोरामा हामी मोमो समका लियो।
मैदा
अनि यहाँ दुईजना राइडु त झ्याप भइसकेको छ दिउँसै पऱ्यो। अनि मोहन सर मैदा, यहीँ मैदा बोरामा प्याक सिधै सिस्टम।
उता उता देखा, त्यो मैदा लगेर अलग उता छ।
अनि गाइस हामी अहिले जाँदैछौँ अब अङ्कल घरमा। अब मोमो बनाएको हामी कस्त्र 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 बनाउँछौँ यहाँ।
अङ्कलले धेरै दायाँ बायाँ बोल्यो भने भिडियो सेयर
सिधा पब्लिक हो।
पब्लिक भिडियो।
डेनी के भन्न चाहनुहुन्छ?
म के भन्नु,
आज राति सबैका टेन्सन बढ्छन्। अनि लगाइ हामी उता अहिले घर जाँदैछौँ। कति बजी अहिले? 7:30, 7, 7, 7:30 बजिसक्यो।
कहाँ लामो साथ
ल 7:10 त भइगयो, 7:10 भइसक्यो।
7:10। अनि पछि अब भोलि इन्स्टा युट्युबमा आउँछ भन्।
अनि त्यो इन्स्टा युट्युबमा आउँछ हाम्रो यो भ्लग, सबैले मन पराइदिनु होला, लाइक कमेन्ट।
अब राति सिधै मोमो बनाएपछि भेट्छौँ।
लाइक सेयर कमेन्ट गरिदिनु होला।
अहिले तर हामी कोही देख्छ मोमो गाइस मोमो बनाएर भेट्छौँ।
मोमो बनाएपछि भेट्छौँ भन्। अब
अब 1 मिनट त हामी यसै बोल्नमा टाइम गएको। अनि त्यहाँ हामी रक पेपर सिजनमा पनि च्यालेन्ज गर्ने भनेको छौँ। अब के के हुने हो है। तिनजना यहाँ राइड गारबाट चुलो र अनि के लिनु गएको
दौरा पनि च्यात्नु पर्ने। अब अहिले
चुरा
च्यात्नुपर्ने।
माथि कति पो छन्।
दौरा र त्यो आउन ल। अनि अहिले अँध्यारो अँध्यारो यसो कहाँ कोही कुन आउँदैछ थाहै छैन। यो बाटो के हो, कहाँ कहाँ आलु त घुमाला नि यिनीहरू। ल गाइस हामी ल फटाफट, जाडो छ यार। अहिले अब गाइस राइडुका घरमा पुगिसकेपछि हामी भेटिन्छौँ। अनि उताबाट मोहन आउँदैछ तिनका घरमा आज झिलिमिली झिल्ला राइडुको घर उता। ल ल जाडी छ, बुढी छैन।
अनि यही बनाउँछ त
ठाउँ पनि यत्रो योमा हावा छ क्या, त्यो उड्याएको त्यो लाइट
लाइट छैन उता।
अर्को ल्याउनु पर्यो।
यहाँ चुलो उठा त, चुलो उठा, दौरा उठा त।
जाउँ के लाइट
ए एक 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 त्यो कहीँ उठा भन्ने, छिटो उठा। ए ए ल गाइस हामी उठाएर
ए नजाउँ मरण त्यत्रो धेरै यार।
अहिले ल्याउला कि मलाई नदेखाउ भने
हामी भन्न भन्न ल ल यहाँ राइडुको हामी हात यो अस्ति नै हातेको हात भाँचेको थियो।
मा यो भाग
अनि त्यो आज हामी आफै डक्टर बनेर काट्न लागेको छौँ। यहाँ दर्शक डेनी
म अपरेसन गर्न लाग्यो। डक्टरको
यहाँ डक्टर डेनी छन् यहाँ।
ए हात काटौला डर लाग्ला।
ए रुख अगाडि यो पट्टी खोल न, यसो खोलिदिन्छ मा यी इन्जिनियर
पागल
इन्जिनियर
पट्टी फटाफट खोल छिटो। यहाँ टाइम भिडियो लामो बन्छ ब्लग आज। राम्रोसँग खोल न, ए हल्ला यसो खोल न, बिचराको हातले भएको हात पनि
छि उड्यो। जोडा त बढाएन नि
जौडा के अझ अझ नि खोल्न, खोल खोल, यहाँबाट खोलिन्छ
कहाँबाट
हो। त्यो माथिको काट्न, धागो काट। क्या इन्जिन
डक्टर नसिकाउनु
डक्टर क्या भन्दा अनि सबै इन्जिनियर बन्न
लामोका डक्टर यहाँ इन्जिनियर आएपछि कहाँ हुँदो त अब यो
काट। यो त चक्कु छ।
यहाँ छ कि तिमीले भन्नु मिल्दैन।
ए पागल।
साह्रो। यहाँ गाइज अब यहाँ अपरेसन खतरनाक। डेनी डक्टर हजुरको हात साथ भाँचेपछि यहाँ डेनीको घर आउनुपर्छ 23 नम्बर हजुरले।
ए पहिले यसरी आएको कहीँ पछि सन्चो नभएपछि लाउँला।
ए एम यस चिरो लगाउनु राम्रो, धीरे धीरे
यो यही त निक्ल्याएन बिचरा रोहन
बिचरा भन्दा
भयो त्यो काट्नु।
यहाँ डक्टर इन्जिनियर
के आउँदैन?
नै पानीले बिजानु पर्यो। नै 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 हामी डक्टर
तैँले कसरी निकाल्यौ?
ने एक्सपिरियन्स भने 10 वर्ष एक्सपिरियन्स
त टेन्सन नमान्नु भएको त्यस्तो।
आफै आउँछ चुना यो।
यहाँ डक्टर डेनी जी, डेनी साउथ।
कहाँबाट मगायो भन्नु?
हामी अब मोमो बनाउन लागि गोपी सोपी काट्न लाग्यौँ। अनि उता केटाहरू काट्न लाग्छन्। त्यहाँ चाहिँ मलाई यो काट्न लागि दिएछन्। अन्त फटाफट म भसा भस भस गर्दैछु। अनि राइडु तिनीहरू उता गर्दा ए केटा हो तिमीहरू के गर्दैछौ भन त मेरो। अनि राइडो के भनिदिनु राइडो नभए राइडो खुर्सानी काट्न लागा। अनि यहाँ लखन भाइ यहाँ डेनी पऱ्यो, तिनीहरू दुइटा डल्ला बनाउन लागेका छन्। अनि म पनि गाइज अब फटाफट गोपी काटेर, फटाफट गोपी काटेर अब फटाफट गोबी काटेर, फटाफट गोबी कापेर गाइज अब अनि भेट्नेछु। अहिले यहाँ फटाफट डल्ला बनाउँछौँ क्या हामी। राइडुहरू सब लाज मान्दा। सो गाइज होइन, हाम्रो मोमो यहाँ बनाउँदैछौँ, हामीले यहाँ बनाइसकेका छौँ, अरू खाइसकेका छौँ यहाँ होइन। यहाँ बनाउँदै खाँदै बनाउँदै खाँदै यहाँ रातिको कति बजिसक्यो, कति बजिसक्यो लखन भाइ?
11 10:30।
कति बज्यो? 11 बजिसकेको छ गाइज। यहाँ बनाउन लाग्यो, देख्न सक्नुहुन्छ कस्तो यहाँ सब म यहाँ हेर्नु सक्नु, यत्र मोमो यत्र गाइज, यहाँ हेर्नु यत्र यत्र मोमो बनाउन लागेको छु म।
साना मोमो त
अब यहाँ सर्दी लागिकन अब के गर्नु गाइज। ल हामी बनाउँदैछौँ गाइज यत्र मोमो यत्रो किमा हालेर खाएपछि नि मोटिन्छ नि क्या मान्छे, त्यही भएर ल ल गाइज अब भेटिन्छ।
इहे इहे
ल ल राखिदिनु राखिदिनु।
पैसा मन दिनु ल नि।
रातिको 12 बज्न थालिसक्यो, हाम्रो मोमो पाक्दै नि यहाँ हाम्रो पाकेर यता राखेका छौँ हामीले अझ परातमा।
कति एकछिन त्यसको त आइजान्छ, छोडिहाल्छ अहिले।
अनि अझ बच्याएको वालाले पुरी बनाउने पर्छ त्यहाँ बसेको छ। राइडका त सट्क्या अनि दिमागै आज कुटाइ नगरौँ। अनि अब यहाँ मोमो एउटा गाई एउटा यत्रो मोमो छ कि
टेन्सन भन्दा मैले
बाँकी
यत्रो यसले खानाको हतार बढायो यसले, यो साँच्चै नै यसले।
अरे पागल, यसले कति खाने
अनि सो गाइज अहिले हामी पाकेपछि च्यालेन्ज गर्नेछौँ। अनि च्यालेन्ज गरिसकेपछि हजुरलाई पनि देखाउनेछौँ।
च्यालेन्ज
बाहिर जाडो कस्तो कुहिरो लागिसक्यो।
हल्का ठुला बनाऊ है पुरी पागल।
सो गाइज हाम्रा मोमो कसा
उसो पनि ओढ्ने बन्दैन। अब मैले झुन्डाउनु परेको, मैले नझुन्डाएर हो कि क्या लखन बिग्रिएको सोध्नु।
गाइज हाम्रा मोमो यसा पकाए अब
मेरो पनि झुन्डा आएन।
तँरो सन्चो मेरो किन भएन त?
खाँदा
मलाई त यस्तो यस्तो गरेर आउँछ बिलायो मेरो सन्तोले त।
यत्र त म यो पाएकै छैन।
ठुलो यो वालो त,
त्यो लाला दिनु, यिनी दुईटा दिनु त्यही।
यो मोहनका ड्याडी बनाएको यो मोहनले मा तलको पाएकै छैन।
यो वालो त जस्ट
यो भाइले निकाले
ए म
पाएकै मा निकाल निकाल हो त्यहाँनिर निकाल।
त्यसलाई फ्राई गरौँ कि लखन?
यसलाई यो हुन्छ खरा, यो
पाकेर रहेछ, पाकेर
वा किमा उस
पाकेको
किमा मात्रै खडो गरिदिएको
मा उसै
काँचै छ।
गाइज यसा मोमो त कोहीका बाले
नफुटाउनु माचिक्ने
म ए चटनी आन कहाँ छ?
ल खाँदैन भएको
म त चटनी हालेर खाँदा गाइज हाम्रो यहाँ चटनी छ। अनि यहाँ चटनी हालिसकेको छ, पिरो छ।
म त ल्याउँदा
त्यहाँ पुरी हाल्दैछौँ। अन्त डेनी, अनि डेनी कस्तो लागिरह रातिको 12 बजी पुरी हाल्दा
यसले भन्नु
एकदम बेकार आएको।
मोमो खाने हो।
एकदम बबाल। यो
लौ दोस्त, लौ चटनी खाऊ दोस्त।
नफुटाएर नखा न, पोल्ने अहिले
अब खानु पऱ्यो गाइज। अब
नखा सबै
म त ल्याइदिनु भन्ने कटोरामा
हजुरहरू त खानु, हजुर हजुर सर्दी लागेको छ गाइज, अब जाडो लाग्यो बाहिर बसेर
नखाने।
भागाल्ने हो अब।
खाइदिँदैन बच्चा हो।
के गर्ने खाऊ पन म
तेरो बाजे तँ बालु लागला नगर्न अहिले। लखन बोतलमा दुई बोतल पानी ल्याइराख, भित्र जाउँ कोठामा।
मार्नु मार्नु नगर्न सब।
घिउ ल्याइदिउ नि त
च्यालेन्जिङ वाला बनाउनु
टाइट ल्याऊ मलाई, चिया बनाऊ मलाई, पानी ल्याऊ मलाई।
जाऊ चिया सिया म खान्न, घिउ ल्याइदियो भइगयो।
चिया।
काँचै यो
मर्ला है भोलि।
किमा खा भने त राणा पनि तँलाई काँचोको खान
यति पाकेको मोमो छ नि काँचै।
बढी नि। अब पुरी छाडिदेऊ।
आगो सागो निभाइसकेको छ, रातिको 1 बजिसक्यो। अनि त्यही भएर अब च्यालेन्ज स्यालेन्ज त भुङ्ने अब के हो थाहा, के थाहा छैन। मोमोसोमो खाने सब मनको सब मन मरिसक्यो, कोही सुतिसक्यो, कोही परेमा टान, कोही नलगाउँदा। अब रातिको 1 बजिसक्यो, कुहिरो लागेर यहाँ पुरै चिलेमेले कोही देख्न लागेन साथी। त्यही भएर आजको ब्लग यति नै। मिलते हैं नेक्स्ट ब्लगमा। Thank you for watching, bye guys.